आज सम्पूर्ण मिडिया अगाडि हामी तीन भाइ सभासद बिजनबारी क्षेत्रको, म रेलिङ कैँजोले समष्टि, यहाँ हाम्रो भूपेन्द्र भाइ फुल बिजनबारी गोक समष्टि तथा सन्दीप छेत्री भाइ चुङथुङ मारेबुङ कामसाङ समष्टिको तीनजना इलेक्टेड मेम्बर यहाँ आज बिजनबारी ब्लक अफिसमा बिडिओ साहबलाई भेट्न आएका थियौँ। हामी एउटा कन्फ्युजमा थियौँ, बिजनबारीको रङ्गीत खोला, छोटा रङ्गीत खोला र बलबास खोलाको दुईटाको पानी लिएर चाहिँ एउटा डब्लुबिडिसिएलले एउटा हाइड्रो प्रोजेक्ट बनाउँदैछ भन्ने खबर सुनेको थियौँ। जनतामा चासो थियो, होहल्ला थियो र हामी एउटा पब्लिक रिप्रेजेन्टेटिभको नाताले बिडिओ साहबलाई कन्फर्म गर्नु आएको थियौँ र कन्फर्म भयो कि चाहिँ एउटा छोटा रङ्गीतमा डब्लुबिडिसिएलले 18 मेगावाटको एउटा हाइड्रो प्रोजेक्ट बनाउँदैछ भनेर। र यसको चाहिँ पब्लिकको धेरै साल अगाडिदेखि कुरा आएको र हामी पनि त्यो सम्बन्धीमा धेरैपल्ट मिटिङ बसेकोले गर्दा आज यसको कन्फर्म गर्नु आएको र हामी यसको चाहिँ पक्षमा छैनौँ। हामी सिधा भन्दा सभासदको नाताले हामी तिनजना यसको विरोध जनाउन आएको, आज कन्फर्म भयौँ। र किन भन्नुहुन्छ भने बिजनबारी त्यसै पनि गरम ठाउँ, छोटा एउटा सानो खोला बग्छ छोटा रङ्गीत, त्यो खोलाको पानी पनि सोलिड सबै पानी चाहिँ उता लगेर हाइड्रो प्रोजेक्ट बनायो भने बिजनबारीमा गरमको समयमा इन्भाइरोमेन्ट बिग्रिन्छ, पर्यावरण बिग्रिन्छ। यो गरम ठाउँ भएकोले गर्दा विभिन्न प्रकारको रुगा मार्गीहरू लाग्छ। अहिले तपाईँले हामी लोधोमालाई बजारलाई लिन सक्छौँ, हामीले त्यो लाई उदाहरण लिन सकिन्छौँ, जोरथाङ बजारको पनि लाई लिन सकिन्छौँ। त्यस कारणले गर्दा हामी पब्लिकको पक्षमा, पब्लिकको इच्छामा हामी यसको विरोध जनाउन आएको छौँ र यसलाई खुल्ला विरोध गर्छौँ र पब्लिकहरूसँग पनि हामी आजदेखि नै गएर बसेर सङ्घ संस्थाहरूले हामीलाई फोन गर्दैछन्, सङ्घ संस्थाहरूसँग पनि बसेर हामी यसको अघिल्लो कार्यक्रम चाहिँ तय गर्नेछौँ। यही जानकारी चाहिँ हामीले आज दिनु आएको छौँ र अब यो चाहिँ हामी यसको पूर्ण रूपले सोलिड पब्लिक लिएर हामी कुनै राजनीतिक रङ नदिकन बिजनबारी सम्पूर्ण लागेर चाहिँ हामी यसको बिजनबारी पुलबजार सम्पूर्ण क्षेत्र लागेर यसको विरोध गरेको हुन्छ। धन्यवाद।